छ र अनुसन्धान प्रक्रिया अगाडि बढ्दाखेरि हामीले एउटा शङ्का गर्ने ठाउँ के हुन्छ भनेपछि राजनीतिक जुन स्वार्थ छ नि, हो, राजनीतिक इन्ट्रेस्ट काहीँ न काहीँ यसमा छ है।
इन्ट्रेस्ट जब बाजिन्छ।
किनकि अहिले त के भइदियो भनेपछि एउटा इस्यु त यो भयो, अब बिस्तारै सहकारीले के गर्न थाल्यो भनेपछि अरूलाई पनि डाम्न थाल्यो त्यहाँ संसदभित्र। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि अहिले सबैको मनमा एउटा डर हुन्छ नि संसदभित्र भएका जुन हाम्रा या यो शक्ति केन्द्र भएका जुन व्यक्तिहरू छन् नि, आफूलाई पनि केही हुन्छ कि, आफू पनि परिन्छ कि भन्ने जुन डर हुन्छ। र सँगसँगै हामीले हेर्नुपर्ने, मैले जमानादेखि भन्दै आएको कुरा।
होइन, साँच्चै नेपाल प्रहरीले चाह्यो भने सहकारीको महाठग भनिएको जीबी राईलाई चाहिँ पक्राउ गर्न सक्दैन? यत्रो आरोप लागेको छ, अर्बौं रकम हिनामिना गरेको कुरा छ, उनी त त्यो सहकारीको सञ्चालक समेत भएको व्यक्तिको कुरा छ। अझ एउटा कुरा तपाईँलाई भनौँ, जीबी राई त नेपालमै छ भनेका छन् धेरैले, दावाका साथ भनेका छन्, कतिपय सञ्चार माध्यममा समाचार आइरहेको छ। त्यो के अरे संसदीय छानबिन समिति बनेका त्यसकै संयोजकले समेत मलेसियाबाट नेपाल आएको देखिएको र त्यसपछि।